अतिरिक्त खर्चका नाममा लुट मचाएको लुट बन्द गर। अतिरिक्त खर्चका नाममा गरेको लुट बन्द गर। अखिल क्रान्तिकारी जिन्दाबाद। शैक्षिक माफियाहरू होसियार, दलालहरू होसियार, दलालहरू होसियार। अखिल क्रान्तिकारी जिन्दाबाद।
शैक्षिक माफियाहरू होसियार, शैक्षिक माफियाहरू होसियार, होसियार, होसियार। शुल्क वृद्धि खारेज गर, खारेज गर, खारेज गर। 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 अभिभावकहरूका मागहरू सम्बोधन गर, सम्बोधन गर, सम्बोधन गर। अभिभावकका मागहरू सम्बोधन गर, सम्बोधन गर, सम्बोधन गर। अभिभावकका मागहरू सम्बोधन गर, सम्बोधन गर, सम्बोधन गर। अखिल क्रान्तिकारी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अखिल क्रान्तिकारी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
हाम्रो गौरवशाली सङ्गठन अखिल क्रान्तिकारी निरन्तर रूपमा शैक्षिक क्षेत्रमा देखेका विकृति र विसङ्गतिका विरुद्ध निरन्तर रूपमा लडिरहेको छ। अहिले विश्वव्यापी रूपमा कोरोनाको आरले सबै जनताहरू प्रताडित छन्। यस्तो बेला पनि केही शैक्षिक दलालहरूले शुल्क वृद्धि गरिराखेका छन्। हामी यो प्रकारको शुल्क वृद्धिको घोर भर्सना गर्न चाहन्छौँ र अहिले पनि जनताले हातमुख जोड्ने समस्या भइराखेको बेला पनि केही शैक्षिक दलालहरूले, शैक्षिक माफियाहरूले जो चाहिँ लुट मचाइरहेका छन्, यो प्रकारको लुटको हामी घोर भर्सना गर्न चाहन्छौँ र तत्काल विद्यालय प्रशासनलाई हामी यो वृद्धि गरेको शुल्क खारेज गर्नका निम्ति आह्वान गर्न चाहन्छौँ। अहिले हामीले निरन्तर रूपमा काठमाडौँ जिल्ला अन्तर्गत रहेका सबै स्थानीय निकायहरू प्याप्सन र एनप्याप्सनलाई मागपत्रहरू पनि बुझाइराखेका छौँ। तत्काल उहाँहरूले यदि वृद्धि गरेको शुल्क खारेज गरिएन भने हामी थप चाहिँ सङ्घर्ष गर्न, कडा सङ्घर्ष गर्न बाध्य हुनेछौँ। हामी चेतावनी दिन चाहन्छौँ, यदि शैक्षिक दलालहरूले राज्य सत्ता प्रयोग गरेर, यदि शैक्षिक दलालले राज्यका केही मान्छेहरूलाई किनेर यदि जनताका छोराछोरीहरूलाई लुट्ने, यदि जनतालाई लुट्ने जो प्रकारको प्रपञ्चहरू रचिराखेका छन्, त्यसका विरुद्ध अखिल क्रान्तिकारी विद्यार्थी सङ्गठन निरन्तर रूपमा लडेर आएको छ। हाम्रो विद्यार्थी सङ्गठन निरन्तर रूपमा दलालहरूका विरुद्धमा लडिरहेको छ। आज पनि रगत बगाउन पनि निरन्तर हाम्रो सङ्गठन तयार भएको छ। फेरि पनि आवश्यक पर्यो भने त्यसका निम्ति हाम्रो विद्यार्थी सङ्गठन तयार हुनेछ। दलालहरूका अगाडि झुक्ने छैन। खासमा अहिलेको संसदीय व्यवस्थाभित्र पनि मावि तहसम्म निःशुल्क र आधारभूत तहसम्म निःशुल्क र अनिवार्य शिक्षाको व्यवस्था गरिएको छ। त्यो कागजमा मात्रै सीमित छ। खासमा शैक्षिक माफियाहरूले चाहिँ अहिले पनि जनताहरूलाई लुटिराखेका छन्। यो प्रकारको लुटको हामी घोर भर्सना गर्न चाहन्छौँ र हामी निरन्तर रूपमा शैक्षिक माफियाहरूका विरुद्ध लड्नेछौँ भन्ने प्रतिबद्धता सहित यो आजको विरोध प्रदर्शनलाई सम्बोधन गरिदिनका निम्ति हाम्रो विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीका केन्द्रीय सदस्य कमरेड मदन चन्दलाई हार्दिक अनुरोध गर्दछौँ।
यस कार्यक्रमका सञ्चालक तथा काठमाडौँ जिल्लाका अध्यक्ष कमरेड र यो काठमाडौँ विद्याकुञ्ज विद्यालयले लिइरहेको शुल्कको विरुद्धमा विरोध प्रदर्शनमा उपस्थित क्याम्पस जिल्लाका अध्यक्ष, सिटिपिटीका अध्यक्ष र यहाँ उपस्थित उपत्यका अन्तर्गतका क्रान्तिकारी विद्यार्थीहरूमा उपस्थितमा क्रान्तिकारी अभिवादन स्वीकार होला। आदरणीय जनसमुदायहरू र विद्यार्थी साथीहरू, हामी अहिले नेपालको शिक्षा प्रणालीमा भएको विकृति र विसङ्गति विरुद्ध मात्र सङ्घर्ष नभएर सिङ्गो राज्य सत्ता व्यवस्था परिवर्तनको विरुद्धमा पनि हामी आवाज उठाउँदै र निरन्तर सङ्घर्ष गर्दै आइरहेका छौँ। आज नेपालको शिक्षा प्रणाली यति आज निजीकरण, व्यापारीकरण, दलालीकरण भएको अवस्था छ। आज राज्य अहिलेको दलाल संसदीय पुँजीवादीको राज्य, आज नेपाली जनताहरू, आज नेपाली युवा विद्यार्थीहरू, आज एक खालको नेपालको शिक्षा, आज लाखौँ युवा विद्यार्थीहरू चाहिँ शिक्षाबाट वञ्चित भएको अवस्था देखिन्छ। त्यसो भएको कारणले अहिले विश्व कोरोनाले गर्दाखेरि नेपाली जनताहरू, नेपाल राष्ट्रहरू आज एउटा सङ्कटको घडीमा छ। त्यसो भएको कारणले स्वास्थ्य जस्तो संवेदनशील अङ्गमा राज्य एउटा गैर जिम्मेवारीपन भएको अवस्था देखिन्छ। त्यसको मौका छोपेर आज कोभिड-19 को बन्दाबन्दीको अवस्थामा आज लाखौँ विद्यार्थीहरूलाई, अभिभावकहरूलाई आज शिक्षाको अनलाइनको नाममा लुट खेती गरिएको छ। आज यो काठमाडौँ ज्ञानकुञ्ज मात्र भएन, समग्र देशैभरि आज नेपालका युवा विद्यार्थीहरू, आज बालबालिकाहरू र नेपाली जनताहरूलाई एउटा ढाड छेक्ने गरी शुल्क लिएको छ। यसको घोर भर्सना गर्दै हाम्रो सङ्गठनले चाहिँ एउटा निन्दा गर्दछ। त्यसो भए कारणले अहिलेको शैक्षिक माफियाहरूले आम विद्यार्थी अथवा अभिभावकहरूले लिएको शुल्क तत्काल फिर्ता गरिएन भने हाम्रो सङ्गठनले चाहिँ सङ्घर्ष कार्यक्रम घोषणा गर्न अर्को कार्यक्रममा चाहिँ सङ्घर्ष गर्नेछ। म चेतावनी स्वरूप यो कार्यक्रमबाट म भन्न चाहन्छु। त्यसो भए कारणले अहिले राज्य, अहिले यो दलाल संसदीय व्यवस्था अथवा यो सांसद कोही चाहिँ पुनर्स्थापना भएर खुसी मनाइरहेका छन्, कोही विघटन भएर आँसु झारिरहेका छन्। त्यसो भए कारणले यो सांसद अथवा यो व्यवस्थामा कोही खुसी भएर कोही रुने भएर चाहिँ हल हुने अवस्था देखिन्न। आज नेपाली जनताहरू चाहिँ भोकमारै अवस्था भएको अवस्था देखिन्छ, एउटा खोप नपाएर चाहिँ आज ज्यान गुमाएको अवस्था देखिन्छ। त्यसो भए कारणले राज्य नेपालका जनताहरूपछि एउटा घिनलाग्दो चरित्र भएर राज्य भएको अवस्था देखिन्छ। त्यसो भए कारणले हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीले भन्दै आएको विषय छ, यहाँ आज कालो आए पनि गोरा आए पनि केही परिवर्तन हुनेवाला छैन, जनतालाई शान्ति हुनेवाला छैन, राष्ट्रलाई स्वाधीन हुनेवाला छैन। त्यसो भए कारणले यो समस्या भनेको अहिलेको यो दलाल पुँजीवादी संसदीय व्यवस्था हो। त्यसो भए कारणले हामीले भनेका छौँ शान्तिपूर्ण राजनीतिमा हामी आएका छौँ र हामीले एकचोटि नेपालका जनतालाई आफ्नो व्यवस्था आफै छान्ने अधिकार दिउँ हामीले भनेका छौँ। जनमत सङ्ग्रहको घोषणा गर्नुपर्छ अहिलेको सरकारले र जनमत सङ्ग्रहबाट अहिलेको संसदीय व्यवस्थालाई चाहिँ यो असफल भएर हामीले चाहेको नेपाली जनतालाई, नेपाली राष्ट्रलाई एउटा स्वाधीन अथवा समृद्ध बनाउने व्यवस्था भनेको एउटा उच्चतम व्यवस्था भनेको जनमत सङ्ग्रहबाट अथवा जनमत सङ्ग्रहबाट अहिलेको वैज्ञानिक समाजवाद नै हो। अहिलेको शिक्षा, स्वास्थ्य र समग्र राष्ट्रलाई चाहिँ प्रतिनिधित्व गर्ने व्यवस्था भनेको के हो, त्यसमा निर्माण गरौँ र हामी अहिलेका जनसमुदायहरू, युवा पङ्क्तिहरूलाई एकचोटि जनमत सङ्ग्रहबाट चाहिँ नयाँ व्यवस्था विकल्प दिने र विकल्प दिने सहभागी गरौँ। सहभागी गर्नमा हाम्रो सङ्गठन अथवा हाम्रो पार्टी सबैलाई म चाहिँ आधारित जनसमुदायलाई म अपिल गर्न चाहन्छु। त्यसो भए आज हाम्रो यो सानो कुरा पनि छैन। आज नेपालमा चाहिँ अनलाइनको नाममा बदमासी गर्ने शैक्षिक दलालहरूले आज चाहिँ लाखौँ विद्यार्थीहरूलाई पढाइ वञ्चित भएको अवस्था देखिन्छ। हिजो भौतिक शरीर उपस्थित हुँदाखेरि शुल्कभन्दा दोबर तेबर चाहिँ लिएको विद्यालयहरू काठमाडौँ उपत्यकामा छन्। आज काठमाडौँ ज्ञानकुञ्ज मात्र होइन, आजका साउथ वेस्टर्न प्यारालाइट लगाएका यहाँका टप शैक्षिक दलालका विद्यालय आज नेपाली जनताका छोराछोरीलाई एउटा शुल्कमा परिणत गरेर चाहिँ आज किसान मजदुर चाहिँ अभिभावकहरूलाई एउटा ढाड छेक्ने तरिकाले अहिलेको शिक्षा शैक्षिक माफियाहरूले गरेका छन् र राज्य पनि कतै कतै यहाँ फसेको छ, राज्य पनि यहाँ चुकेको छ र राज्यको मिलोमतो पनि छ भन्ने कुरा हाम्रो सङ्गठन लिएको छ। त्यसो भएकाले एक हप्ताभित्रै अभिभावकबाट लिएको शुल्क तत्काल फिर्ता गरिनुपर्छ। अझ तपाईँहरू अभिभावक हुनुहुन्छ नजिकै, अहिले एसईको इक्जाम रिजल्ट प्रकाशित भएको छैन। यहाँका शैक्षिक दलालहरूले चाहिँ के गरिन्छ भने चाहिँ अहिले भर्ना लिइरहेको अवस्था देखिन्छ। आजका क्वालिटी विद्यार्थीहरू चाहिँ गाउँबाट दुर्गमबाट आउनै बाँकी छ, रिजल्ट प्रकाशित हुँदैछ, तर शैक्षिक दलालले एउटा चाहिँ शिक्षाको नाममा चाहिँ एउटा कालो धन कमाउने आज अभिभावकबाट पैसा उठ्ने अहिले गरिएको छ। हामी समग्र यो विरोध कार्यक्रमबाट नेपालका देशैभरि शैक्षिक माफियालाई चेतावनी दिन चाहन्छौँ। तपाईँहरूको यो गैर जिम्मेवारीपनले आज नेपाली विद्यार्थी, युवा विद्यार्थीहरू, बालबालिकाहरू आज शिक्षाबाट वञ्चित छन्। आज शुल्क तिर्न सक्ने अवस्था छैन। त्यसो भएकाले अहिलेको राज्यले आज अनलाइन शिक्षा चाहिँ निर्धारण गरेको छ। यो अनलाइन शिक्षा चाहिँ आज उपत्यका अन्तर्गतका विद्यालयहरू धनी मानेका छोराले पढ्न पाउने भए आज कर्णालीका दुर्गम, आज सुदूरपश्चिमका दुर्गमका विद्यार्थीले आज अनलाइन शिक्षा पहुँच नभएको कारणले आज मानसिक तनाव भएर चाहिँ आत्महत्या गर्न पुगेको देखिन्छ। आज विश्वविद्यालय हेर्दाखेरि, आजका विश्वविद्यालय हेर्दाखेरि आजका कला एउटा बेरोजगारको कला कारखाना भएको देखिन्छ। राज्य चाहिँ आजका लाखौँ युवा विद्यार्थीहरूलाई चाहिँ एउटा क्वालिफिकेसन नभएर आज चाहिँ खाडी मुलुकमा गएर आफ्नो पसिना बेच्ने अवस्था भएको देखिन्छ। त्यसो भएर हाम्रो सङ्गठनले ज्ञानकुञ्जले लिएको अतिरिक्त मूल्य शुल्क तत्काल फिर्ता गरेर हामी चेतावनी दिन चाहन्छौँ। यदि शुल्क फिर्ता गरिएन भने, आज अनलाइनको बहानामा शुल्क फिर्ता गरिएन भने हाम्रो सङ्गठनले अर्को कार्यक्रममा घोषणा गर्ने कुरा म यहीँ राख्दै मेरा भनाइ यहाँ टुङ्गेको हस्, धन्यवाद लाल सर।
अखिल क्रान्तिकारी जिन्दाबाद, शैक्षिक दलालहरू होसियार, वृद्धि गरिएको शुल्क खारेज गर, वृद्धि गरिएको शुल्क खारेज गर, अखिल क्रान्तिकारी जिन्दाबाद, वृद्धि गरिएको शुल्क खारेज गर, अभिभावकका मागहरू सम्बोधन गर, अभिभावकका मागहरू सम्बोधन गर, अखिल क्रान्तिकारी जिन्दाबाद, शैक्षिक दलालहरू होसियार,
जिन्दाबाद, जिन्दाबाद। होसियार, होसियार। खारेज गर, खारेज गर। खारेज गर, खारेज गर। जिन्दाबाद, जिन्दाबाद। खारेज गर, खारेज गर। सम्बोधन गर, सम्बोधन गर। सम्बोधन गर, सम्बोधन जिन्दाबाद, जिन्दाबाद। होसियार, होसियार।